प्रस्तुत छ यो देवीघाट जात्रा 2081 वैशाख 11 को सामान्य यो कवितात्मक शैलीमा गरिएको वर्णन। यस वर्ष नुवाकोट एफएमले पनि आफ्नो उपस्थिति जनायो देवीघाटमा। ती सबैको समष्टि रूपमा म यहाँ यो कविता पढ्दैछु। देवीघाट रचेछ यो प्रकृतिले सौन्दर्य शोभा दिने, तादी औ त्रिशुली बहाई उरमा पावन बनाइदिने। सिब्रा तप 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 तपा मूल बगी झरझर हुने झरझरा, गङ्गा पाँच मिली पवित्र बहने हो पञ्चबेणी धरा। आस्थाकी सबकी प्रसिद्ध जननी स्थापित छिन् जालपा, पुज्छन् भक्त अनेकाई पीठमा साक्षात हुन् जालपा। मेला भर्न सहस्र यात्रु पीठमा दङ्दास भई आउँछन्, यात्रा रोचक पार्न यात्रु सबले धुमधामले नाच्दछन्। नाना गीत र वाद्य भक्तजनले गुन्जाउँदै गाउँछन्, गाई बालन खैँजडी भजनले देवी खुसी पार्दछन्। जेरी शौखिन खानका जनहरू दोकान हेर्थे हिँडी, बेच्थे लाभ लिँदै सबै पसलका व्यापार गर्थे अडी। आफ्ना पितृहरू तरुण सहजले भन्दै गरी सम्झना, बाल्छन् दीप सहस्रले निशिभरै गर्दै ठुलो वन्दना। नौलो भो यस वर्ष संस्कृति कला बेजोडले घन्कियो, नुवाकोट एफएमको उपस्थिति रह्यो मेला खुबै रन्कियो। चौतारो भरियो जुटे सबजना बाजा बजे डमडमी, हर्षै हर्ष भयो रमे सबजना नाचे घुमी छमछमी। दोहोरी पनि गुन्जियो गजबले सुन्थे सबै मस्तीले, नाचे नाच नचाउँदै डबलीमा गाए कलाकारले। बाजा टुङ्ग बज्यो गिटार सुरमा डम्फो थियो साथमा, हाम्रो संस्कृतिको धरोहर थियो झङ्कृत भूमञ्चमा। घाँसे गीत रनकरन किन गयो आकाश चुम्ने गरी, पेला पेल थियो दुवै तर्फको भाका सुरिलो गरी। गीता अन्तर मञ्च हेर्न खटिदी श्रीराम बाह्य स्थिति, व्यस्तै व्यस्त थिए नहोस् कमी कुनै भन्दै दुवै दम्पति। चल्थ्यो भाषण बीचमा जब त्यहाँ मुन्टो बटार्थे जन, आयो गीत र नाच थियो यदि भने जुर्थे सम्हाली मन। मेलामै द्वय मित्रले बुझिलिए सम्मान साहित्यको, जो गर्थे सृजना र साधन निकै उत्कृष्ट साहित्यको। भन्ने काम भयो चिनो बुझिलिए जो जो थिए मञ्चमा, शिष्टै शिष्ट विशिष्ट जो जति थिए पाए चिनो हातमा। झन्डै 5 बज्यो बित्यो समय त्यो पत्तो नपाइकन, न्यौपाने शिवको सुनि कथन त्यो यात्रात्रिय सज्जन। यात्रा बाँकी अझै थियो सबजना हेर्थे रथैको पथ, धामी आउन बेला भो तर उतै हेर्थे हेर्दै रहे त्यही पथ। धामी औ धमिनी सुसुस्त गतिमा आए रथैमा सँग, गर्दै वर्ष बढा हर्ष बढाइमा पथभरि उल्लास राम्रोसँग। गर्दै हर्ष बढाइले पथभरि उल्लास राम्रोसँग। धामीको सुरभो पूजा सहजले भोगको गरियो सुरु। राँगा हाँस र मेखको बलि दिँदै पिउँथे रगती गुरु। थाम्ने पूर्व परम्परा सहजले भन्दै पुजारीहरू गर्छन् पूजन भक्ति भाव यसरी हाम्रा यी धामीहरू। चल्दै चल्दै यो क्रमले पूजा विधि गरी रातैभरि बस्दछन्। माछा भोग लिँदै समापन गरी पूजा पुरा गर्दछन्। राति बेर अबेरमा गणली धामी धमिनीहरू फर्कन्छन् घरती समापन गरी छाडेर यात्रीहरू। हस् त, धन्यवाद। बीचबीचमा अलि गडबडी पनि भएको छ, छन्दोभङ्ग पनि हुनसक्छ, स्वर छैन, मिठास छैन, तैपनि एउटा वर्णन सामान्यहरू समक्ष पुर्याउने जमर्को गरेको हुँ। मिलाएर सुन्नुहोला र प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।